हाम्रो यात्रा सुरु भयो।
हाम्रो यात्रा पोखरासम्मको सुरु भयो। कहाँदेखि? भालुवाङदेखि।
छोरी भन्नु पहिला।
यता नि यता हाम्रो होइन।
यहाँ आउँदा बित्तिकै जान पाउने पोखरा, हामी चाहिँ बल्ल जान्ला।
मेरो 7 महिना भयो।
यत्रोमा यत्रा छोरछोरी भएपछि 9 वर्ष फकाइस बल्ल जाँदैछौँ। ए मान्छेलाई 9 वर्ष फकाएको यति सोझी भएर हो क्या। म आएर त मलाई देवीकोट लगेर गयो, अनि पोहोर साल आएर ए काठमाडौँ लगेर गयो देवी भिसा लाउने बेलामा।
काठमाडौँ चाहिँ कसले
साँच्चै त्यति बेला पनि नि मैले जान्छु, मैले एकैचोटि जान्छु भने तर लगेर गयो, लगेर गयो। म त बिर्सेछु। एक दिन काठमाडौँ पनि कति दिन घुम्छन् मान्छेहरू थाहा छ? हामी एक दिन साँझ गयौँ, अर्को दिन पुग्यौँ, अर्को दिन रिटर्न भयौँ।
म 22 दिन बसेर एक दिन त घुमेन।
पीडा छ सबैलाई।
एक दिनमा मैले पुरा घुमाइदिएँ हो, अनि त्यो त 22 दिनमा त
ल, हाम्रो यात्रा पोखरासम्मको सुरु भयो फर्स्ट।
के हुन्छ?
हाम्रो घरमा दुई तिनचोटि भइसक्यो।
हो?
ए बालो हाल्ने नि।
हामी चन्द्रौटा माइती देश आइपुग्यौँ। दुई भाइको ससुराल, हाम्रो माइती देश कपिलवस्तु, के अरे प्राणभन्दा प्यारो माइती देश आइसक्यौँ हामी।
कपिलवस्तु।
यति बजे, कति बज्यो? हामी अब सुरु गर्न लाग्यौँ। कति बज्यो?
7।
7 बज्यो। हामी 7 बजे चन्द्रौटा छौँ। अब कहाँ बस्ने ठेगान केही छैन। जहाँसम्म 10 बजीसम्म ड्राइभर थाक्दैन त्यहीसम्म गएर बस्दै बस्ने। यहाँ चाहिँ फेरि कोही कोही मेकअप के गर्दैछौ तिमी है? भिडियो गराउँदै रहेछ। सुनसान छ बुटोल। एकचोटि हामी तिहारको अर्को दिन आउँदा नि यस्तै थियो नि।
नसम्झाउनु त्यो दिन।
बाई बाई भनेर गएको, फेरि हामी बुटोल। ए हामी सिद्ध बाबानिर आइपुग्यौँ। ए बुढो, तपाईँले मलाई यहाँ लिएर आउनु भएको छ नि।
दुईटा छ माथि।
अँ, यहीँनिर आएर फर्केको हामी, यहाँ माथि पनि चढ्न पाएन।
यहाँभित्र एउटा सिद्ध बाबा, बुटोल सिद्ध बाबा यो।
बुटोल सिद्ध बाबा आइपुग्यौँ हामी। तिनौ गाउँपालिकामा तपाईँहरूलाई स्वागत छ।
बुटोल भ्याइयो अब।
बुटोल सक्यो। हामी आज कतिवटा उ छोड्दै हिँड्ने हो?
दाङबाट।
दाङ हुँदै, कपिलवस्तु हुँदै, रूपन्देही छोड्दै पाल्पा।
रूपन्देही।
यहाँ तल पनि राम्रो रेस्टुरेन्ट छ नि, एकदमै भाइरल।
हो र?
अँ, रिभर तिनौ रिभर साइड। होइन, यो अझै तलै हो।
तानसेन होइन यो।
जो
रामदी कति टाढा हो?
कपाल हेर मेरो। हामी कहाँ के चिया ब्रेकको लागि झरेछौँ यहाँ पाल्पा। कहाँ त्यो तानसेन?
हामी त पोखरा छुट्टिने बाटो कति घन्टा लाग्छ यहाँबाट?
हामी चिया खान झरेछौँ, तर मान्छेले आँखा फेरि यता लाउँछन्।
आधी घन्टा।
यता लाउँछन्।
के भन्छ त्यो पोखरा जाने बाटो छुट्टिन्छ नि उकालो।
म यहीँ छु।
आधी घन्टा। रामदी उता हो, उता हो कि यता हो र?
मजा ल्याउँदैछौँ।
उता हो है।
अस्मिता, कति बज्यो? 10 बजिसक्यो।
युट्युबर भ्लगर, छोटा भ्लगर।
हात पोले होइन, मेरो मात्रै हात पोले।
मजा आयो। कुरकुरे करेन्ट लगा। चिया खाएर दिएन अब। करेन्ट। हिरो छ। हामी होटेल पिस पोइन्टमा आएको छौँ। ल, लाइटै बन्द गरिदिएको हेर्नु ल। तर बन्द भयो भिडियो गराउँदा गराउँदा। हाम्रो बसाइ आज यहीँ भयो। Good night. Good morning from Pokhara.
यस्तो यता होइन नि, यता हो।
तर देखिन्न कि यता झन् देखिँदैन हेर्नु ल। अँध्यारोमा छौँ हामी पोखरा। आज हामी पोखरादेखि मर्निङ गरिरहेछौँ। अँध्यारो छ तर अहिले उज्यालोमा देखाउँछु है मेरो बुढा कति ह्यान्डसम हुनुहुन्छ भनेर। कपाल कति राम्रो देखाएको छ। अझ एउटा रबर ल्याइदिन्थ्यो, दुई चुल्टी बान्थे।
रहर दसमा बाँध्न देऊ न, पछि मेरो जस्तो भएपछि कहाँबाट बाँध्ने र?
पछि हाम्रो जस्तो भएपछि कसरी बाँध्ने हो त्यो पनि। कफी बनाइदिँदैछन् उनले अस्मितालाई।
त देखिन्न त्यो, मलाई ढुक्क लाग्छ।
यता हेर्नु के देखिन्छ।
धेरै माथिबाट नखिच है।
कफी खान लाग्छौँ।
मलाई चाहिँ कफी मन पर्दैन, म चिया खान लाग्छु। यहाँ कफी म्यान यहाँ मर्निङ भइसक्यो।
Good morning.
Good morning.
Morning vibes.
मेरो हेर, मेरो गोर्खा। यहाँको फेरि ब्ल्याक कफी।
गोर्खा उता, स्ट्रङ यता।
यहाँको फेरि के भन्छ यसलाई? अस्मिता।
गोर्खा स्ट्रङ हो।
ठ्याक्कै तिमी जत्रै देखेछ यो के।
हान हान, सिटी हान।
And it's a चटपटी टाइम. बिहान बिहान को चटपटी खान्छ? हामी खान्छौँ। कहाँ हो रे यो ठाउँ? भालु पहाड। तर आजसम्म के देखाएन रे? हिमाल देखिन सुरु भयो।
त्यो हिउँ हो नि टल्किने होइन?
होइन, त्यो हो पिठो।
यो चाहिँ पिठो हाम्रो नेपालको माछापुच्छ्रे। अब चाहिँ हामी पोखरा पुग्न पुग्न लागेका छौँ। कति किलोमिटर छ अरे सानो?
22।
22। त्यसपछि पुग्छौँ हामी हाम्रो पहिलो डेस्टिनेसनमा।
बल्ल टाटो टाटोमा बल्ल।
यहाँ कोही फेरि बल्ल कपाल खोलेर बल्ल ह्यान्डसम देखिहान।
अहिले यहाँ त्यही भिडियो बनाउने आयो, एकचोटि झ्याकिसकिस्।
ए, यिनले भिडियो बनाउनुतिर हेरेर अनि झ्याकी हाल्नु।
यस्तै हुन्छन् बुढीको धेरै माया नभएपछि।
रुखहरू छेक्यो, कस्तो राम्रो देख।
टेन्सन नमान अहिले। पुम्दीकोटबाट सबै देखिन्छ होला होइन?
अँ, पुम्दीकोटबाट धेरै जसो देखिन्छ। माथि कतिको हो
देखिन्न। मेरो हिमाल, मेरो हिमाल होइन, तर हिमाल चाहिँ देखेन मेरो क्यामेराबाट भन्न खोजेको।
Wow, amazing.
राम्रो देख्यो। बल्ल बल्ल देख्यो।
Just looking like wow.
वा, माछापुच्छ्रे।
मलाई उहीँ जानु छ सानो।
जा, हिँड्दै गर।
सानो।
हिँड्दै गर।
एक किक देऊ त।
सानो।
सिधै उहीँ पुऱ्याउने गरेर।
ओके, ऊ आफ्नो।
ऊ पुम्दीकोट भने उतै त हो।
खै?
ऊ माथि मन्दिर देखियो नि।
Welcome to Pokhara. दिदी, यसको बनाउनु।
Welcome to Pokhara.
And finally
we are in Pokhara.
ऊ उहाँकै मन्दिर हो, हेर्नु, पुम्दीकोट मन्दिर।
ए अँ नि, त्यहाँनिर अँ।
त्यहाँ गएर हिमाल देखिन्छ राम्रोसँग।
अँ। माथिहरू त खिच्न नहुने रहेछ त। सिधा अँध्यारो देखाएको छ पुम्दीकोटको उकालो। बुढो क्या, हामी आयौँ पुम्दीकोटको डाँडो। हिमाल त यहाँबाट सही देखाएको छ। वाह, देखाएको छ। इधर देखो। यता फर्किनु, म भिडियो बनाउँछु।
शनिबार परेर।
आँखा देखिन्न, हेर्न मिल्दैन। एकछिन वड्डिम पुरा रिल्याक्स। यो के ताल हो? के हो यो फेरि यहाँ?
के हो ताल कि?
केमा ताल हो यो? वाह।
हेर न, के भन्छ, प्याराग्लाइडिङ।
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 खै?
अँ, कि उता।
हामीले ए अँ, देखेँ मैले। गर्ने बुढो, हामीले गर्ने हो।
डर लाग्छ।
म छु त अनि गाडी नलाग्ने मान्छे।
त्यो मान्छे बिहोसै हुन्छ।
म त पुरा यो साल योचोटि कस्तो के गाडी लगाएको पनि अलिअलि हो र भने के बेसरी नै के गाडी लाएर बल्ल तल्ल आइसक्यो।
उनीहरूले
कहाँ कुर्दैछन् तिनीहरूले हामीलाई? ए।
ल जाऊँ अब जाऊँ। हेऱ्यौँ हेऱ्यौँ के।
फेवाताल। फेवाताल।
आइज न। हाम्रो ग्रुप हो, हाम्रो ग्याङ, छोरछोरी छरेर आएको ग्याङ।
यस्ता ट्रेकिङ जान्छु भन्छ अझ।
जान्छु नि।
मजाको घाम लाहा। स्वा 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 भइरह। हामी यहाँ आएर अस्ति नै भजनमा नाचेर गयो नि, थाहा छ? स्कुलको ग्याङ आएर के भजन बजिरहेको थियो, नाचगान गरेर गयो होला। जय भोले।
निर्माण तथा व्यवस्थापन कार्यमा सहभागी बनौँ। दान तथा सहयोग गर्न चाहनुहुने भक्तजनहरू मन्दिर परिसरको मुख्य
शिवलिङ्गमा त हामी गएको थिएनौँ, यही तलकोबाट राउन्ड मारेर चाहिँ हो। यी आर्टिस्टलाई मान्नुपर्छ नि, विदेशी आर्टिस्ट होला नि। यो भ्यू हेर्नुको त्यो गाडीमा चक्कर खाइ खाइ आयो पनि मजै आयो। तर हजुरलाई रिफ्रेस भयो कि नै? बुढो बिमारी, बुढी बिमारी भयो भने तनाव भएको थियो नि, अलिकति भयो रिलिफ। मरु। हामी एक राउन्ड पारेर लाली गुराँस जस्तो देखिएको पनि छ, लोटस जस्तो देखिएको पनि छ।
जानुपर्छ।
हामी यहाँबाट फर्किँदैछौँ अब। खोल। कतिवटा फेस छ र यो यता 1 2 3 4। यति रमाइलो छ यहाँ, यति रमाइलो छ, यति रमाइलो छ, यति रमाइलो छ, कुरै नगरे हुन्छ। ड्रिम
कपल स्विङहरू, लोटस स्विङ, मिरर हाउसहरू, मिरर मेज लगायत 17 प्लेसेस पारी बलुन र हातहरू भएतर्फ।
प्यालेस सल्युसन के त? Dream city.
Dream city.
मनोरञ्जनको लागि ड्रिम सिटी।
ड्रिम सिटीसँग ड्रिम मान्छेसँग आउनुपर्छ कि।
सिसाको पुल, हात, बेलुनहरूतिर जानको लागि mirror house, mirror maze, lotus swing, कपालवाला स्विङहरू पनि छ।
यहीँबाट हेर न, उयो छ कि यहाँभित्र हेर्नु। टिकट काट्यो भने त्यहाँ बेलुनहरूमा जान पाउँछ, नत्र भिडियो गर्ने फर्किने। हामी आउँदा यो बन्दै थियो नि, यहाँ केही बनेको थिएन। अब यी रिक्सा हुन्छ, त्यो फोटो खिच्न पाउँछ त्यही कमलमा।
भित्र 350मा फोटो पनि खिचिदिन्छ गरे नि।
फोटो पनि हो।
चाँडो फोटो खिचिदिन्छ।
विचार तिमीहरूको।
I'm ready. दामी छ तर।
तिमीहरूको विचार हो।
कपडाहरू पनि चुज गर्नु मिल्दो रहेछ। कपडा हेर्नु कति राम्रो हिमाल देखाएको छ हजुर, हामीलाई देखाएको छ नि। बिहा गर्छु है मैले। बनेको थिएन हामी आउँदा, बनिसक्यो, रेडी भएको छ। त्यहाँबाट भन्दा बरु यहाँ भिड छैन, आनन्द छ नि।
छोटा घर।
दामी छ पोखरा तर त्यसै स्वर्ग भन्दैन।
कति बज्यो त?
एक दुई बज्नु दुई बज्नु।
हँ?
1:20। जाऊँ, यस्तै यसरी घुमेर ल, ओके ओके ओके, घुमेर जाऊँ, यसरी घुमेर।
खाना पनि खाएन।
औ झ्याउ लाग्नु लाग्यो नि त, त्यही भएर सम्झ्यो कि।
झन् आएको ठाउँमा फेरि आउनु पऱ्यो नि, झ्याउ लागिहाल्छ।
हामी रिटर्न हुँदैछौँ घुमेर फिरेर पुरै आजको दिन पुम्दीको समर्पण गरेर रिटर्न हुँदैछ। मेरो बुढो भोगाएर नाक खुम्चन बडेमानको नाक। यिनीहरू लब्बड फेरि छुट्या हो, छुट्या।
दिदी।
फेवा लेक, फेवा लेकनिर आइसक्यौँ। म यहाँबाट नि हिमाल देखिएछ। मेरो बुढो चाहिँ त्यहाँ गएर बस्नु भएको छ, अल्छी लाग्यो रे। रमाइलो ठाउँ। तेरिका हामी आइपुग्यौँ फेवा लेक। ओए नङ खाने मान्छे, भर्खरै भात खाएको 2:30 बजे, 3 बजे नङ खान्छ यिनले। बानी सुधार तिमीले। यताबाट राम्रो आएछ। हजुर, हामी अहिले
पोखरा फेवातालमा देखाइदिनु फेवाताल।
हिमाल पनि हेर्ने मिल्छ। हिमालमा हिउँ छैन मात्रै, त्यति मात्रै हिमालको हिउँको कमी मात्रै छ, नत्र फेवाताल यहाँ बोटिङको भिड छ। रमाइलो छ।
माथि बस्ने हो के, तल टेक।
आउनु। फेवा।
साइड साइडमा
टाढा भयौँ कि हामी?
यो यहाँ अलि उता तल्ली दबेर बस।
कालो आँखा पुरै देखियो।
यता च्यापेर यता यता होचो भएको छ। ए बल्ल भयो अलि ब्यालेन्स।
मलाई लखट्ने अलि यहाँबाट यता जाऊँ, यहाँबाट यता जाऊँ।
बोटमा चढेर
कहाँनिर?
सरर धुवा के अरे। हामी कहाँ जानु? कहाँ जानु? राम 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 राम। ए चढ्यो म। हेरेको छु क्या माथि चस्माले हो कि।
यो पोखरा फेवा लेक घुमेर पनि बोटिङ गरेर पनि हामी चाहिँ अब फर्किन लाग्यौँ।
बोटिङ।
माछापुच्छ्रे हिमाल पनि देखियो।
पाल्पा।
र हालत यस्तो छ। लेक साइड पनि सिद्धियो। अब आजको दिन हामी कहाँ अरे पुम्दीकोट र लेक साइड मात्रै घुम्यौँ, यति हो घुमाइ।
बिरामी ठिक्क छ त नि, कहाँ घुम्नु त अनि?
साथीसँग भेट भएको छैन नि।
बल्ल केही गाली नगरिकन पहिलोचोटि होला भिडियो बनाएको।
अब चाहिँ हामी पोखरा घुमेर भ्याएर हामी पुम्दीकोट घुम्यौँ अनि पोखरा
13 हो यो।
अनि त्यसपछि अब हामी कहाँ जान लागेछौँ? It's a surprise. हजुरहरूलाई अहिले एकछिनपछि हामी उहीँ पुगेपछि ठाउँ देखाउँछौँ। Okay, see you soon.
होइन बारे घान्द्रुक हो। ग्रुपमा हो, टिकटकमा नम्बर दियो होला।
हामी घान्द्रुक जाँदैछौँ।
सारङकोटै हो।
सारङकोटको।
सारङकोट बजार हो क्या, सारङकोट माथि हो क्या?
सारङकोट पुग्यौँ हामी गाडी लाएर। बिजो फर्स्ट टाइम हिँड्दाखेरि यस्तो घुम्दाखेरि गाडी लगाएको।
ओ माथि मन्दिर देखेको छ नि, देख्नु अझै?
माथि?
त्यहाँबाट माथि क्या, त्यहाँबाट 5 मिनट लाग्छ होला माथि पुग्नु।
ए
मेरो त राम्रो आउनु हेपे थिस्केर किन
हल्लिरह तर मेरो।
कहिले हेपे?
तपाईँको राम्रो आउनु हजुर भने त्यस्तो होइन।
कस्तो हुनुहुन्छ दाइ?
हिमाल। के हो, के हो? हेर्नु, हामी चढ्दैछौँ माथि। यो राति पसिनै पसिना भयो।
ल, ठिक छ।
रात परिसक्यो, 8 बज्न लागिसक्यो। हामी चाहिँ लास्टमा 8 बजीतिर बल्ल होटेलतिर पुग्दैछौँ। झोला जुम्मा बोकेर होटलमा आइपुग्यौँ। होलिडे इन घान्द्रुक होटेल। ल, आजको लागि यति नै vlog. See you in next video. Thank you.